हाम्रो बीचमा कानुनका जानकार अधिवक्ता डाक्टर महेन्द्र जङ शाह हुनुहुन्छ। महेन्द्र जङ शाहजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर नमस्कार, धन्यवाद हजुर।
अब अहिलेको अवस्थामा न्यायालय र कार्यपालिका बीच कोल्ड वार सुरु भएको हो डाक्टर साहब?
होइन, यो चाहिँ म यसलाई त्यो हिसाबले त बुझ्दिनँ होइन। यसलाई मुलुकमा अयोग्य शासकहरू, अनैतिक शासकहरू, आपराधिक शासकहरूको स्थापना हुन्छ, त्यो अवस्थामा चाहिँ के अरे सभ्य समाजभन्दा पनि अन्यायी समाज, असभ्य समाज द्वन्द्वतिर उन्मुख हुन्छ भन्ने मलाई लाग्छ। र यो अयोग्यता, अनैतिकता र अपराधिकताका बिचमा तपाईँ हामीले चाहिँ के अरे कार्यपालिका र न्यायपालिकाका बिचमा भएको द्वन्द्व चाहिँ के अरे यो आपराधिक द्वन्द्व हो है, फेरि यो चाहिँ न्यायिक द्वन्द्व चाहिँ होइन, यो एक प्रकारको आपराधिक द्वन्द्व चाहिँ सुरुवात भएको जस्तो चाहिँ देखिन्छ।
होइन त अब तर चाहिँ अहिलेको अवस्थामा चाहिँ जस्तो न्यायालयमा प्रधान न्यायाधीश नियुक्तिको प्रक्रियालाई लिएर धेरै किसिमका आलोचनात्मक टिप्पणीहरू र समर्थन र हर्ष बधाईहरू पनि उत्तिकै देखिए। यहाँलाई थाहा छ 2047 सालपछि जब देशमा बहुदल आयो, बहुदल पछाडि पनि पञ्चायतकै र तत्कालीन बेलाकै न्यायाधीशहरूले निरन्तरता पाएको देश दीपक कुमार जोशीका हकमा भने संसदीय सुनवाईमा आइसकेपछि वरिष्ठता को आधारमा सिफारिस भए तापनि उहाँले चाहिँ पछि ब्याक सर्नु परेको स्थिति बाहेक वरिष्ठतमकै आधारमा न्यायाधीशबाट प्रधान न्यायाधीश नियुक्ति गर्ने प्रक्रिया थियो, प्रचलन थियो। तर अब यो फागुन 21 गतेपछि दुई तिहाई नजिकको सरकार आइसके पछाडि वरिष्ठता मिचेर पहिलो नम्बरमा रहेका सपना प्रधान मल्ल, दोस्रोमा कुमार रेग्मी, तेस्रोमा हरि फुयाल र चौथोका डाक्टर मनोज कुमार शर्मा सिफारिस भइसके पछाडि एक किसिमको बहस र चर्चा आएको छ। तपाईँ पनि कानुनको क्षेत्रमा लामो समयदेखि काम गरिरहनु भएको छ। यो ब्रेक गर्नुपर्ने आवश्यकता थियो वा चाहिँ यसमा केही कमजोरीहरू भइरहेका छन्?
होइन, यो ब्रेकको प्रश्न भन्दा पनि नि यहाँ तपाईँ हामीले के बुझ्न जरुरी छ भने चाहे शासक होस् चाहे न्यायाधीश होस् के, यो मुलुकमा अहिले न्यायको अवस्था के छ भन्नुहुन्छ भने नि पहिला बुझ्नुपर्ने विषय, न्यायलाई चाहिँ शैतानहरूको दक्षिणा, साइदुवाको भिक्षा र भिखारीको दीक्षाका रूपमा परिभाषित गरिएको छ न्यायका हकमा। न्यायाधीशका हकमा तपाईँ हामीले के अरे तपाईँको चाहिँ नि न्यायाधीशका रूपमा हामीले एउटा चाहिँ नि तपाईँले चाहिँ नि के बुझ्न जरुरी छ भन्नुहुन्छ भने न्यायाधीश एउटा न्यायाधीश कस्तो हुनुपर्छ भन्ने कुराका सन्दर्भमा म तपाईँलाई एउटा सानो रेफरेन्स दिँदै के निवेदन गरेँ भने नि, यो मनुस्मृतिको श्लोक नम्बर 8.44 मा एउटा शब्द उल्लेख भएको छ, त्यसको नेपालीमा मात्रै भने क्या मैले।
Please, please.
जसरी एउटा किशोरीले रगतको थोपा पछ्याउँदै घाइते मृगको पाइला भेटाउँछन्, त्यसै गरी न्यायाधीशले पनि प्रमाण, तर्क र अनुमानका आधारमा न्यायको मार्ग पत्ता लगाउनुपर्छ भन्ने जुन मान्यता छ नि, त्यो विगत तपाईँले अघि नै प्रश्नमा के सुरुवात गरिदिनु भयो भन्नुहुन्छ भने विगत 35 वर्षको जुन काङ्ग्रेस, एमाले र माओवादीको जुन पातकता थियो नि, त्यसले एउटा न्यायाधीशलाई न्यायाधीशका रूपमा होइन, बुझ्नुभयो भएन, काङ्ग्रेसको न्यायाधीश, एमालेको न्यायाधीश, माओवादीको न्यायाधीश, भाइ न्यायाधीश, भतिजो न्यायाधीश, बुहारी न्यायाधीश, छोरा न्यायाधीश, छोरी न्यायाधीश, साली न्यायाधीश, भतिजो न्यायाधीश, पार्टनर न्यायाधीशका रूपमा न्यायाधीशलाई त्यसरी स्थापित गराइसकेपछि न्यायालयलाई अन्यायलयका रूपमा स्थापित गर्ने क्रिया भयो क्या। त्यसैले यो मैले तपाईँले भनेको के हो भने एक नम्बरकोलाई ल्याएन, चार नम्बरकोलाई ल्यायो भन्ने प्रश्न महत्त्वपूर्ण होइन। यो महत्त्वपूर्ण प्रश्न के हो भने विगत 35 वर्षका काङ्ग्रेस, एमाले, माओवादीको पातकताको जगमा भएर न्यायालयभित्र एउटा क्रिमिनल सेटअप तयार गरेर न्यायालयलाई अर्थ
होइन, यहाँले भन्नुभयो नि त डाक्टर साहब, एउटा कुरा तपाईँले के भन्नुभयो भने दाई न्यायाधीश, भाइ न्यायाधीश, भतिजा न्यायाधीश, भान्जी न्यायाधीश, होइन? तर अहिले आलोचना गर्नेहरूले, आलोचनाकारहरूले, आलोचना टिप्पणीकारहरूले चाहिँ के भन्दैछन् भने अहिले भतिजा न्यायाधीश भन्दैछन् क्या फेरि।
होइन। म तपाईँलाई यसैमा जोडेँ के जोडेँ भन्नुहुन्छ भने अब मुलुकमा एक नम्बरको ल्याउने कि चार नम्बरको ल्याउने प्रश्न होइन। यो अहिले जसलाई सिफारिस गरे पनि तपाईँले चाहिँ नि चाहे एक नम्बरलाई गरोस्, चाहे दुई नम्बरलाई गरोस्, चाहे तिन जसलाई गरोस्, तर यो अहिलेको अवस्था भनेको के हो भने यो क्रिमिनल सेटअपबाट स्थापित भएको चाहिँ नि नम्बर हो क्या यो, यसले अर्थ राख्दैन, बुझ्नुभयो नि। अहिले एक नम्बर गरे पनि, चार नम्बर गरे पनि, दुई नम्बर गरे पनि यो के हो भने आइरन कास्टिङ हो, बुझ्नुभयो भएन।
हो।
त्यो कबाडीको जुन फलाम छ त्यो फलाम सधैँ फलाम होइन क्या। साँच्चै मुलुकमा तपाईँको चाहिँ के अरे न्यायालयलाई न्यायालयका रूपमा प्रतिस्थापित गर्छु, न्यायाधीशलाई न्यायाधीशका रूपमा प्रतिस्थापित गर्छु, न्यायलाई न्यायको रूपमा प्रतिस्थापित गर्छु, विधिको शासन कायम गर्छु, मानव अधिकारको सम्मान गर्छु, उत्तर आधुनिक कालका न्यायका सिद्धान्तहरूलाई अवलम्बन गर्छु भन्ने हो भने अब एज अ होल यो पुनः यो न्यायालयको चाहिँ पुनः संरचना नगरेसम्म तपाईँ हामीले गरेको यो जुन छलफल छ नि, यो गफै, यो गजेडीको गफ र जनाएको गफका रूपमा चाहिँ प्रतिष्ठा के अरे गफ जस्तो हुन्छ क्या यो।
होइन, न्यायालयमा पुनर्संरचना आवश्यक छ होइन।
त्यस कारण प्रश्न के हो भन्नुहुन्छ भने
न्यायालय भ्रष्ट भयो, जनताको विश्वास गुम्दै गयो, न्यायालयमा सुधार ल्याउनु पर्दछ, न्यायालय आशासित हुनुपर्दछ, न्यायालयका श्रीमानहरू पनि त्यो किसिमको बानी व्यवहार व्यवहारमा चाहिँ जानुपर्दछ भन्ने खालको बहस यो देशमा धेरै अगाडिदेखि चलिरहेछ होइन, यहाँलाई राम्रोसँग थाहा छ। तर न्यायालय सुधार गर्ने क्रममा अब यहाँ कस्तो खालको प्रश्नहरू उब्जिए भने अब सिफारिस भएका 6 जना योग्य हुनुहुन्छ न्यायाधीशहरू होइन, त्यसमा एक नम्बर गर्ने कि 6 नम्बर गर्ने भन्ने कुरा संवैधानिक परिषदले आफ्नो डिसिजन गर्यो, निर्णय गर्यो, डाक्टर मनोज कुमार शर्मा त्यहाँ जानुभयो। तर वरिष्ठता मिचिँदाखेरि चाहिँ जुनसुकै व्यक्ति यदि प्रधान न्यायाधीशका लागि सिफारिस छ भने उसले लबिङ गर्ने, कनिष्ठले पनि त्यहाँ चाहिँ होइन लोपपाप गर्न सक्ने, उसले आफूले चाहिँ त्यहाँ रिझाउन सक्ने, अनि त्यो ढङ्गले चाहिँ भोलि त्यहाँ न्यायाधीशमा मात्र होइन, प्रधान न्यायाधीशमा मात्र होइन, हरेक सेक्टरमा चाहिँ यस्तै किसिमको परिपाटीले गर्दाखेरि फेरि अर्को चाहिँ विचलन आउन सक्छ, फेरि अर्को चाहिँ होइन अत्याचार हुन सक्छ भन्ने खालका पनि तर्कहरू सुनिन थाले क्या।
होइन, 1 नम्बरकोलाई ल्याउने कि 6 नम्बरकोलाई ल्याउने कि 5 नम्बरको लाई ल्याउने भन्ने प्रश्न भन्दा पनि नि कुन प्रयोजनका लागि कसलाई ल्याउने भन्ने प्रश्न महत्त्वपूर्ण हो क्या। बुझ्नुभयो कि? यो न्यायालय हो, सर्वोच्च अदालत हो, सर्वोच्च अदालत हो, न्यायको अन्तिम कोर्ट अफ फिलोसफी हो, के अरे फाइनलिटी अफ the court हो, कोर्ट अफ फिलोसफी हो, त्यो मापदण्ड पुरा गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न हो। यही साथै के अरे तपाईँको चाहिँ नि सुशासनको जग र विधिको शासनको जगलाई मान्ने हो भने क्या, बुझ्नुभयो भएन? तपाईँले चाहिँ के भन्नुहुन्छ भने म विधिको शासन स्थापित गर्ने न्यायाधीश ल्याउँछु, तर 1 नम्बरको होइन 5 नम्बरको भन्ने प्रश्न ल्याउँछु। उहाँहरूको पृष्ठभूमि के हो क्या, त्यो विषय बुझ्नुपर्छ। पहिलो विषय उहाँहरूलाई चाहिँ कानुनका सिद्धान्तभन्दा मार्क्सवादका सिद्धान्त बढी आउँछ, कानुनका सिद्धान्तभन्दा नातावादको सिद्धान्त बढी के अरे बढी स्थापित हुन्छ। उहाँहरूको एउटा पृष्ठभूमि जुन जुन व्यक्ति जुन जुन पृष्ठभूमिबाट आउनुभयो नि, त्यो आउने पृष्ठभूमिले न्यायाधीशको भूमिका निर्वाह गर्न सक्छ कि सक्दैन, न्यायालयको मापदण्ड पुरा गर्न सक्छ कि सक्दैन, के अरे न्यायकर्मीका रूपमा न्यायमूर्तिका रूपमा भूमिका निर्वाह गर्न सक्छ कि सक्दैन, आम नागरिकले न्याय प्राप्त गर्न सक्छन् कि सक्दैनन् उहाँले गरेको निर्णयबाट भन्ने प्रश्न महत्त्वपूर्ण हो क्या। साथै हामी चाहिँ के अरे तपाईँको चाहिँ नि 21औं शताब्दीको उत्तर आधुनिक कालमा छौँ र उत्तर आधुनिक कालका कानुनका सिद्धान्तहरूले स्थापित गरेको न्यायाधीशको परिकल्पना गर्छौँ भने क्या
होइन, भनेको मतलब चाहिँ न्यायालयमा अब अलिकति सुधारको आशा, झिनो आशा चाहिँ गर्न सकिन्छ।
विषय त्यो विषय
अब अहिले जुन ढङ्गले चाहिँ उहाँ डाक्टर मनोज शर्मा सिफारिस हुनुभएको छ, यसले चाहिँ आशासित प्रतिफल दिनेमा चाहिँ तपाईँहरू ढुक्क हुनुहुन्छ त्यसो भए?
होइन, म यसमा विश्वस्त छैन। म किन, मैले अघि तपाईँलाई भने यो कास्ट आइरन हो, यो कबाडीको सामानलाई फेरि पगालेर फेरि फलाम बनाएको फलाम हो यो।
ए।
त्यस कारणले अब गर्ने नै हो भने यसको समस्याको समाधान भनेको पुनः संरचना हो। जस्तो तपाईँको म एउटा उदाहरण पनि दिन्छु।
प्लिज।
मोहन शमशेर राणाकालको अन्तिम प्रधानमन्त्री हुनुहुन्थ्यो, तर के अरे नेपालमा प्रजातन्त्र स्थापना भइसकेपछि त्यही मोहन शमशेर के अरे रिफाइन भएर चाहिँ नि के अरे प्रधानमन्त्रीका रूपमा नियुक्ति हुनुभयो र परिणाम के प्राप्त भयो? यो मोहन शमशेरको नियुक्ति होइन क्या, यो राणा शासनको चाहिँ के अरे न्यायालय भनेको चाहिँ राणा शासनको पजनी होइन र कब्जा पनि होइन क्या। हामी त अहिले कुन अवस्थामा छौँ भने साँच्चै गर्ने हो शासकले भने एउटा माइतीघर मण्डलाबाट जस्तो तपाईँले चाहिँ 12 क्लास पढेको व्यक्तिले मेरिटोक्रेसीको परिभाषा दिन सक्दैन। साँच्चै तपाईँले चाहिँ यो मेरिटोक्रेसीको टेस्ट गर्ने हो भने आफूले बुझाएको थेसिस र डिजर्टेसनलाई माइतीघर मण्डलाबाट 1 घन्टामा जुन भाषामा लेखिएको छ त्यो भाषामा चाहिँ के अरे नागरिकहरूलाई जानकारी दिने अवस्था सिर्जना गरियोस्, त्यसले मेरिटोक्रेसी स्थापित गर्छ। त्यस कारण म सम्भावना चाहिँ देख्दिनँ। किन देख्दिनँ भन्नुहुन्छ भने उहाँहरू सबैको पृष्ठभूमि त्यही हो, बुझ्नुभयो नि? उहाँहरूले गरेका हरकत हरकतका बिचमा
होइन, न्यायालयमा चाहिँ राजनीतिक नियुक्तिहरू थियो, दलीयकरण थियो होइन, न्यायालयमा चाहिँ आफ्ना गोजीका मान्छेहरू चाहिँ पठाइन्थ्यो भन्ने खालको कुरा त हिजो पनि उठे। अब न्याय परिषदकै संरचना तपाईँले हेर्ने हो भने 3 जना चाहिँ राजनीतिक पृष्ठभूमिकै व्यक्तिहरू हुन्छन् त्यहाँ छनौट समितिमा। अब संवैधानिक परिषदमा आइसके पछाडि पनि राजनीतिक पृष्ठभूमिकै हाबी हुन्छ, यदि भएन भने कम्फर्टेबल खोजिन्छ। हिजो 77मा केपी ओलीले 2 जनाले चाहिँ सिफारिस गर्न सक्ने गरी संशोधन गरे, बालेन शाह आएर पनि 3 जनाले निर्णय गर्न सक्ने गरी नै संशोधन गरे, कम्फर्टेबल सबैले खोज्छन्। अब यसबाट कसरी उन्मुक्ति हुन सकिन्छ?
होइन, यसको प्रश्नका सन्दर्भमा त मैले भने नि तपाईँलाई, हिजो कुनै एउटा पार्टी थियो होला, तर त्यो सरकारमा जाँदाखेरि त्यो पार्टीको हैसियत रहन्छै रहँदैन। त्यस कारण मैले तपाईँलाई के भने शासकीय योग्यता र शासकीय नैतिकता, हिजो बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ के अरे वरिष्ठ नेताको रूपमा हुनुहुन्थ्यो, आज त्यो पोजिसन हो कि उहाँको यो मुलुकको प्रधानमन्त्रीको पोजिसन? त्यस कारण शासकीय विवेक जुन छ नि, शासकीय विवेकलाई चाहिँ शासकीय नैतिकताले गभर्न गर्नुपर्दछ। त्यस कारण उहाँले न्याय परिषदमा 3 जना राजनीतिक पृष्ठभूमिका व्यक्ति छन् भन्नुको अर्थ भनेको न्यायालयमा राजनीतिक दलका चाहिँ कारिन्दाहरू, अवसरवादीहरू के अरे नियुक्ति गर्नुपर्छ भन्ने होइन क्या अदालतमा। त्यस कारणले शासकहरूमा राजनीतिक शासकहरूमा योग्यता चाहिन्छ, शासकहरूमा नैतिकता चाहिन्छ, शासकहरूमा मापदण्ड चाहिन्छ, शासकहरूमा के अरे नर्म्स र भ्यालुहरू हुन्छन् भन्नुको अर्थ के हो तपाईँको भन्नुहुन्छ भने न्याय परिषदको संरचनामा 3 जना राजनीतिक कर्मी, राजनीतिक पृष्ठभूमिका व्यक्तिहरू हुन्छन्।
हो।
त्यस कारणले न्यायालयमा चाहिँ क्या तपाईँको चाहिँ राजनीतिक दलका कार्यकर्ताहरू भर्ना गर्नुपर्छ भन्यो भने त्यो शासकीय योग्यता, शासकीय विवेक, शासकीय नैतिकता कायम हुन सक्दै सक्दैन, प्रश्न त्यो हो क्या।
होइन, तपाईँलाई थाहा छ नि त, जस्तो उच्च अदालतभन्दा माथि चाहिँ न्यायाधीशहरूलाई केन्द्रमा आउन कति गाह्रो छ होइन।
त्यस कारणले न्याय परिषदको संरचना
लोकसेवाबाट फ्रेस आएका न्यायाधीशहरू चाहिँ होइन केन्द्रमा आउनै सक्दैनन्, सर्वोच्चमा पुग्नै सक्दैनन्, त्यहाँ चाहिँ निकै ठुलो सिन्डिकेट छ। तर दलीय भागभन्डाका आधारमा, आफ्नो वकालत गरेका आधारमा चाहिँ फुत्त वकालत पेसामा लागेका व्यक्तिहरू चाहिँ न्यायाधीशको बिल्ला भिरेर चाहिँ अगाडि बढेको स्थिति छ। धेरै खालका प्रक्रियाहरू छन् नि त होइन साजी?
होइन। यता सुन्नु, शासन सञ्चालन गर्ने विषय चाहिँ एउटा मापदण्डको हुन्छ क्या। अमेरिकामा राजनीतिक दलको मान्छे न्यायाधीश हुन्छ, तर राजनीतिक दलको मान्छेले न्यायाधीश नियुक्ति हुन्छ, तर त्यसले न्यायाधीश नियुक्ति भइसकेपछि राजनीतिक दलीय भूमिका निर्वाह गर्दै गर्दैन भन्ने प्रश्न हो क्या।
हो हो।
उसले अब आफूलाई आफ्नो परिचय के का रूपमा दियो भने न्यायाधीशका रूपमा स्थापित गर्यो क्या। अहिले अझ तपाईँलाई अर्को विषय पनि म अत्यन्त गम्भीरताका साथ भन्छु, कस्तो परिस्थिति सिर्जना भएको छ भन्नुहुन्छ भने नि, साथ दियोर विद्वानले, भतिजी विद्वानले, भतिजो विद्वानले बहस गर्थे र अङ्कल श्रीमानले चाहिँ के अरे भाउजूले भतिजो र सालीहरूले गरेको बहसलाई चाहिँ सदर गर्ने अवस्थाको सिर्जना भएको छ। जबसम्म मैले तपाईँलाई के भने जबसम्म शासकहरूमा विवेक रहँदैन, जबसम्म शासकहरूमा योग्यता स्थापित हुँदैन, जबसम्म शासकहरूमा नैतिकता स्थापित हुँदैनन्, त्यति बेलासम्म चाहिँ तपाईँको चाहिँ के अरे जतिसुकै सुशासनको परिकल्पना गरे पनि त्यो परिकल्पना सम्भव हुँदैन। त्यस कारणले पहिलो विषय त महत्त्वपूर्ण विषय के हो भने शासकीय योग्यता, शासकीय नैतिकता र शासकीय विवेक र शासकीय करेजो। त्यस कारण मैले तपाईँलाई के भने अहिलेको कन्टेक्स्टमा चाहिँ नि मैले फलानालाई सिफारिस गरेँ भन्नुभन्दा पनि यिनीहरूको जुन पृष्ठभूमि छ नि, जुन पृष्ठभूमि एउटै छ, साँच्चै न्यायालयलाई चाहिँ के अरे यो कास्ट आइरन क्या यो रिकन्डिसनको फलामको प्रयोग गर्नुभन्दा नयाँ सोरुमबाट ल्याएर माइतीघर मण्डलमा परीक्षण गरेर तपाईँहरू जस्ता मान्छेहरू अगाडि बसेर प्रश्न सोधेर न्यायिक मूल्य मान्यता, आचरण र विवेकको सम्परीक्षण गरेर यदि प्रधान न्यायाधीशको नियुक्ति गरियो भने तपाईँले सोधेको प्रश्नको अर्थ पुरा हुन्छ।
हो हो।
अन्यथा भनेको तपाईँ हामीले गरेको पनि यो गफै साबित हुन्छ।
हस् हस्, यहाँको महत्त्वपूर्ण समयका लागि हस्, हामी यसको विषयमा आज बृहत छलफल गर्नेछौँ टेलिभिजन, रेडियो लगायतका प्लेटफर्महरूमा।
जो नियुक्ति हुँदा पनि तात्विक असर हुँदैन।
यहाँलाई यो समयका लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। नमस्कार।
यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कानुनका जानकार डाक्टर महेन्द्र जङ शाह।